नेपाली राजनीतिको समस्या कहाँ छ त? मेरो विचारमा नेपाली राजनीतिको पहिलो समस्या भ्रष्टाचार हो। यो भ्रष्टाचारले गर्दाखेरि राजनीति अत्यन्तै बदनाम भएको छ। त्यहाँ भ्रष्टाचारलाई अन्त्य गर्ने कसरी? त्यो अन्त भनेको सबभन्दा पहिले आफूबाट सुरु गर्नुपर्छ। आफूले भ्रष्टाचार गरेन भने, भ्रष्टाचार गर्नेलाई छुट दिएन भने, भ्रष्टाचारका घटनाहरू कहीँ पनि घटिरहेका छन् भने तत्काल कारवाही गर्न थालियो भने सातो जान्छ। बेथितिका विरुद्धमा जुझ्न थालियो भने बल्ल थिति बस्छ। दोस्रो कुरो, नेपाली राजनीतिको समस्या चरम व्यक्तिवादमा छ, अहङ्कारमा छ, मैमत्तपनमा छ, आफू जान्ने दुनियाँ कोही पनि जान्दैन भन्ने ठान्ने प्रवृत्तिमा छ। तेस्रो समस्या सामग्रिक दृष्टिकोण राख्दै नराख्ने, सङ्कीर्ण सोचका साथ चल्ने, सामग्रिक दृष्टिकोण नराख्दाखेरि, समग्र मूल्याङ्कन नगर्दाखेरि, के गर्दा ठिक के गर्दा बेठिक हुन्छ भन्ने कुराको तुलनात्मक अध्ययन नगर्दाखेरि, लगानीको प्रतिफल प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरालाई ख्याल नगर्दाखेरि, अर्थात् एउटा सपना, एउटा सङ्कल्प, एउटा परियोजना, त्यो पनि यथार्थवादी वस्तुवादी, त्यसको चयन नगरिकन सबैलाई हामीले सैकडौँ हजारौँ परियोजनालाई हामीले राष्ट्रिय गौरवको परियोजनाको नाम दिइदिने, कुन गर्ने कि कुन नगर्ने, कुन अहिले गर्ने कुन पछि गर्ने, यसको विचार नगर्ने, त्यही परिणाम हामी भोगिरहेका छौँ।